सुत्केरीको उपचारमा मृत्यु भएपछि अस्पतालको सेवा र व्यवस्थामाथि उठ्यो प्रश्न। चितवनको बकुलहर रत्ननगर अस्पतालमा उपचारको क्रममा रत्ननगर 4 देवौलीको 27 वर्षीय सुत्केरी अस्मिता तामाङको निधन भएको छ। परिवारका अनुसार उच्च रक्तचाप देखिएपछि शल्यक्रिया गरी सुत्केरी गराइएको थियो भने उपचारका क्रममा हेलचक्राई भएको कारण ज्यान गएको दावी गरिएको छ। अस्पतालको भनाइ अनुसार बिहिबार साँझसम्म आमा र बच्चाको अवस्था सामान्य रहे पनि राति अचानक फोक्सोको नलीमा रगत जमेको देखिएको हो। पर्याप्त सुविधा अभावका कारण चितवन मेडिकल कलेज रिफर गरिए पनि त्यहाँ पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। घटनाले स्वास्थ्य सेवामा व्यवस्थाप्रति प्रश्न उठाएको छ।
सबैलाई नमस्कार। मेरो मनले मानेकै छैन, म तपाईँहरू सामु एउटा दुईटा कुरा राख्न गइरहेको छु। जुन अस्तिको दिनमा 10 गतेको दिनमा त्यो घटना घटेको थियो मेरो श्रीमतीको। मेरो मनमा यति पनि शान्ति छैन। मेरो श्रीमतीले मेरै हातमा आफ्नो प्राण त्यागे। जब अपरेसन भएर तल क्याबिनमा लिएर आइयो, अस्मितालाई बेलुकाखेरतिर सास फेर्नलाई गाह्रो भयो। त्यही हस्पिटलले अपरेसन गर्यो। अस्मितालाई गाह्रो भएपछि मैले अस्मिता भने डक्टरलाई बोलाइदिनु, डक्टरलाई बोलाइदिनु। डक्टर पनि एक त लेट आयो, तपाईँको लगभग लगभग 20-25 मिनट पछि डक्टर आइपुग्यो। डक्टर आइसकेपछि मैले भने आइसियुमा लैजानु, बिरामीलाई गाह्रो भएछ, गाह्रो भएछ भन्दाखेरि आइसियु छैन हाम्रोमा, आइसियु खाली छैन, अर्को हस्पिटल लिएर जानु भनेर तुरुन्तका तुरुन्त डिस्चार्ज गरेर पेपर हातमा दियो। र त्यति समयमा हामीले बचाउन सक्थ्यो अस्मितालाई, तर डक्टरको र नर्सको लापरवाहीले गरेर आज यो बच्चाले आमा गुमाउनु परेको छ। त्यो नर्सहरूले पनि भन्यो त्यो मुखबाट हालेको पाइपले हो रगत आएको भन्न थाल्यो। यो बच्चालाई एकचोटि दुध पनि खाँदिनु पाएन मेरो अस्मिताले। सबैजनाहरू मिलेर मलाई दबाब दियो, बच्चाको भविष्य हेर, जानी त गइसक्यो छोडेर, दुईटा बच्चाको भविष्य हेर, अब तिनीहरूले पढाइदिन्छु भनेछ, स्वास्थ्य फ्री गरिदिन्छु भनेछ भन्यो। तर मेरो मनले मानेको छैन। जुन डक्टरले अपरेसन गर्यो अस्मितालाई, एकचोटि हेर्न पनि आएन त्यो डक्टर, बिहानदेखि बेलुकासम्म चेक गर्न पनि आएन बिरामीको हालत कस्तो छ भनेर। अनि अर्को कुरा, मैले आइसियु माग्दाखेरि आइसियु पनि दिएन। त्यो डक्टरले भनेको थियो, मसँग एक एक भिडियोको प्रुफ छ। र हिजो मेरो अस्मिताको अन्त्येष्टि गरियो, त्यो गर्दाखेरि पनि मलाई लास पनि दिएन। चौकीमा गएर मलाई जबरजस्ती निवेदन हाल्न लगायो, हस्पिटलको गल्ती छैन, हस्पिटलप्रति मेरो कुनै पनि शङ्का छैन भनेर त्यो पेपरमा मलाई साइन गर्न लगायो। म होसमा पनि छैन र त्यो पेपरमा मैले साइन पनि गरेँ। मलाई सबै दबाबमा गर्न लगाए यिनीहरूले। यसमा दुई तिनजना ठुला ठुला मान्छेहरू छन् जुन दबाब दिने मलाई, तर मेरो अस्मिताले न्याय पाएको छैन। यो सरासर हस्पिटलको लापरवाही हो। डक्टर टाइममा आइ नपुग्नु, डक्टरले चेक गर्न नआउनु, जब बिरामी मृत्युको मुखमा पुगिसक्यो हस्पिटलले डिस्चार्ज दिनु, सबै मसँग प्रुफ पनि छ। र जुन गोप्य हामीले त्यो मिटिङ गरेका थियौँ, त्यो मिटिङको नि मसँग भिडियोहरू छ। हस्पिटलले मलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर मेरो मुख थुन्न खोजेको छ र धेरैजनाले मेरो मुख बन्द गर्न खोज्नु भएको छ, बच्चाको लाइफ बनाइदिन्छु भनेर। तर मेरो यो दुईटा बच्चालाई म पढाउन सक्छु, लेखाउन सक्छु, तर मेरो अस्मिताले न्याय पाउनुपर्छ। यस्तो घटना फेरि कसैसँग नै नहोस्, यसरी अकालमा ज्यान गुमाउन नपरोस्। मेरो बाबुले आमा देख्नु पाएको छैन। कति सपनाहरू त्यत्तिकै गए। सक्दो भन्दा सक्दो सेयर गरिदिनुहोस्। सबैले मलाई भने सरकारी हस्पिटलसँग मुद्दा लडेर काम छैन, तेरो जुनी जान्छ, कसैले नि केही गर्न सक्दैन, यो अदालतले होइन मेडिकल काउन्सिलले लिने हो त्यो डाक्टरलाई सरुवा गरेर अर्को ठाउँमा लैजान्छ, तैँले न्याय पाउँदैन, तेरो जुनी जान्छ भनेर सबले मलाई फकाए गराए। तर मेरो मनमा चित्त बुझे छैन। म कसरी व्यक्त गरौँ? मेरो अस्मितालाई मैले फर्काएर त ल्याउन सक्दिनँ, तर मेरो अस्मितालाई मैले न्याय त दिलाउन सक्छु होला नि।
हत्यारा डाक्टर बाहिर निस्किए। मेरो बुढी जिउँदो पार्न सक्छ कुरा गरेर, मेरो बुढीलाई बचाउन सक्छ यिनीहरूले। मेरो बच्चा
पाउँदैन, पाउँदैन,
बच्चाको आमालाई न्याय दे,
न्याय दे, न्याय दे।
मान्छे मार्न पाउँदैन,
पाउँदैन, पाउँदैन,
मान्छे मार्न पाउँदैन,
पाउँदैन, पाउँदैन,
यो बच्चालाई न्याय दे,
न्याय दे, न्याय दे।
आज मलाई पर्यो, भोलि तपाईँहरूलाई पर्नेछ, भोलि तपाईँहरूलाई पर्छ। यो बच्चाको आमा मारेछ हिजो बेलुका यो हस्पिटलले। अब लास, यो बच्चाको आमाको लास यहाँ ल्याएर राख्छु मैले। हुँदैन, आमालाई त मारिसक्यो, अब लास यहाँ ल्याएर राख्छु। लास यिनीहरूलाई हान्नुपर्छ ढुङ्गै ढुङ्गाले, ढुङ्गा टिपेर हान्नुपर्छ टाउको टाउकोमा। यिनीहरू ज्यान बचाउने डाक्टर यिनीहरू मान्छे मार्नेहरू हो यिनीहरू। टायर बाल, टायर बाल, यिनीहरू निस्किँदैन। टायर बाल, ढुङ्गा टिप सबैजनाले। हिजो बेलुका त्यो बच्चाको आमा मार्यो, मेरो बुढीलाई मार्यो यिनीहरूले, जानी जानी मार्यो। ओइ हत्यारा डाक्टर, ओइ बाहिर निस्के, ओइ यो बच्चाको आमालाई जिउँदो बना। ओइ हत्यारा डाक्टर बाहिर निस्किए।
माथि बोलाएको छ त्यो हत्याराले। म ठोकिदिन्छु त्यो पुलिसलाई,
मेरो बुढी जिउँदो पार्न सक्छ कुरा गरेर, मेरो बुढीलाई बचाउनु सक्छ यिनीहरूले। मेरो बच्चा
यही बोकेर जान्छु, त्यसै टाउकोमा हानेर म बाटामा आउँछु।
म कुरा गर्दिनँ, त्यो हत्यारा डाक्टरलाई निकाल्नै पर्छ। त्यो हत्यारा डाक्टरलाई सजाय हुन पर्छ, कडा भन्दा कडा। त्यो त बनाइदियो।
हस्पिटल र डाक्टरको लापरवाहीले सुत्केरी महिलाको गयो ज्यान। बकुलहर हस्पिटल चितवन टाढी अपरेसन गर्नको लागि भनेर उसको परिवारले चाहिँ चितवन टाढीमा रहेको बकुलहर हस्पिटलमा लगेको रहेछ र अपरेसन पनि भएछ। अपरेसन भइसके पछाडि उसलाई क्याबिनेटमा सिफ्ट गरेछ। सिफ्ट गरिसके पछाडि उसलाई सास फेर्न गाह्रो भयो। सास फेर्न गाह्रो भइसके पछाडि उसले आफ्नो श्रीमानलाई भनेछ, मलाई सास फेर्न गाह्रो भयो भनेर। र श्रीमानले भनेछ डक्टरलाई, र डक्टर पनि 30-40 मिनट लेट भएछ त्यतिखेर। र डक्टरलाई कतिचोटि गुहारेछ उनीहरूले, र मेरो बुढीलाई आइसियुमा लानु पर्यो, मेरो बुढीलाई सास फेर्न गाह्रो भयो, तपाईँहरूले हेल्प गरिदिनु न। नर्सहरूलाई पनि सबैलाई सुनाउँदाखेरि कसैले सुनेनन् त्यहाँनिर। यहाँनिर हाम्रो आइसियु पनि छैन, अहिले सबै बुक भइसकेको छ, तपाईँ अर्कै हस्पिटलमा जानु भनेर भनेछ। र त्यतिखेर कहाँ लानु उनीहरूले, होइन? र त्यतिखेर उसको त्यतिखेर नै त्यहाँ आफ्नो ज्यान गुमाउनु पर्यो। यदि डक्टरले हस्पिटलले चाहेको भए त्यतिखेर ती महिलाको ज्यान बचाउन सक्थ्यो होला, तर डक्टरको लापरवाहीले आज एउटा महिलाको, एउटा आमाको, एउटा कसैको बुहारीको, कसैको छोरीको ज्यान गएको छ। र त्यो बिचरा बालक त जन्मिए अपरेसन गरेर, तर ती बालकले आफ्नो आमाको हात पनि समाउन पाएन, आफ्नो आमाको दुध पनि खान पाएन।
यसमा कडाभन्दा कडा छानबिन होस्। त्यो डाक्टर र त्यो हस्पिटलले पनि अब उसको बुढालाई धेरै नै सताइरहेको छ र यो केसहरू पुलिस स्टेसन लाँदाखेरि पनि कुनै पनि हाम्रो हस्पिटलको गल्ती नभएको भनेर एउटा पेपर बनाएको छ अरे र जबरजस्ती साइन पनि हान्न लगाए। हामीले सबैजनाले त्यो उसको जसको मृत्यु भयो उसको श्रीमानलाई सबैजनाले न्याय दिनुपर्छ र जसको मृत्यु भयो उसको आत्माले पनि शान्ति पाउनुपर्छ र उसको आत्माले पनि न्याय पाउनुपर्छ। अब हामी सबैजनाले आवाज उठाउने, सबैजनाले आवाज उठाइदिनु होला।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।